नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छु। वाट्सएप ग्रुप चितवन माडी दोहोरी साँझले साप्ताहिक रूपमा उत्पादन गर्दै आइरहेको कार्यक्रम दोहोरी साँझको एउटा नवीनतम श्रृङ्खला घम्सा घम्सी अनि रमाइलो दोहोरीको साथमा सदा झैं चितवन माडी दोहोरी साँझ परिवार आज पनि तपाईहरुको माझमा उपस्थित भइसकेका छौं। यति बेलाको बसाइमा मलाई प्रविधि कक्षबाट साथ मिलिरहेको छ प्राविधिक मित्र सुभाष लामिछानेको, साथमा म छु कार्यक्रम प्रस्तुता कृष्ण ढुङ्गाना। श्रोताहरू, कार्यक्रम दोहोरी साँझ तपाईहरुले हरेक शुक्रबार नेपाली समय अनुसार साँझ 5:20 देखि 6 बजेको समयसम्म चितवनको माडी स्थित सामुदायिक रेडियो माडी एफएम 107.6 मेगाहर्ज, त्यसैगरी सोही समयमा भरतपुर स्थित रेडियो नारायणी 105.2 मेगाहर्ज, त्यसैगरी शुक्रबार राति मलेसियन समय अनुसार 10:45 देखि 11:15 बजेसम्म हामी सबैको अनलाइन रेडियो मलेसियाबाट सुन्दै आइरहनु भएको छ। यसैगरी शनिबार साँझ 6:30 देखि 7 बजेको समयसम्म नवलपरासीको कावासोती स्थित रेडियो मध्यबिन्दु एफएम 101 मेगाहर्जबाट हाम्रो यस कार्यक्रमलाई सुन्न सक्नुहुनेछ। साथसाथै हामीले यस कार्यक्रमलाई युट्युब च्यानल मार्फत समेत अपलोड गर्ने गरेका छौं, जसका लागि हजुरहरूले सोमेश्वर मिडिया हाउस सर्च गरेर आफ्नो फुर्सदको समयमा अवश्य नै हाम्रो यस कार्यक्रमलाई सुनेर भरपूर मनोरञ्जन लिन सक्नुहुनेछ। श्रोताहरू, आज हामी चितवन माडी दोहोरी साँझको यस कार्यक्रमलाई केही पृथक बनाउन गइरहेका छौं। प्रत्येक हप्ताको श्रृङ्खला भन्दा केही अलग रहनेछ, किनकि हामी यस ग्रुपमा आबद्ध रहनुभएका हाम्रा सम्पूर्ण कलाकारहरूलाई समेट्ने जमर्को गर्दैछौं। तसर्थ आज हाम्रो यस ग्रुपमा साथीहरूले आफ्नै तरिकाले गाउनुभएका, जुन साथीहरू जुन समयमा झरेर गाउनुभएका छ, तिनै गीतहरूलाई समग्रमा हामी समेटेर हजुरहरूलाई पस्कन गइरहेका छौं। आजको हाम्रो यो बसाइमा यहाँ कलाकारहरू हुनुहुन्छ, हाम्रो प्रेम आचार्यजी हुनुहुन्छ, त्यसैगरी ज्ञानु बुढा मगर अनि गायिका तर्फबाट यहाँ आइरहनु भएको छ प्रीति, त्यसैगरी मायाजी हुनुहुन्छ, कविताजी हुनुहुन्छ। उहाँहरूको यो एउटा रमाइलो दोहोरी तपाईहरुको माझमा हामी राख्न चाहन्छौं। अवश्य नै हजुरहरूका सल्लाह सुझावहरू हामीलाई प्राप्त भइ नै रहनेछन्, हामीले आशा लिएका छौं। हाम्रा ग्रुपका, हाम्रा यस कार्यक्रमका कुनै गल्ती कमी कमजोरीहरूलाई अवश्य नै औँलाइदिनु होला। यति बेला भने हामी राख्न चाहन्छौं यो घम्सा घम्सी अनि रमाइलो दोहोरी।
ए सोझो बाटो छोडेर घुम्तीमा, छोडेर घुम्तीमा, झरे म त मायाकै निम्तिमा, काली पारे दाई, काली पारे दाई मेरो मायालाई। ए सानैदेखि सिकेको संस्कार, सिकेको संस्कार, सर्वप्रथम सबलाई छ नमस्कार।
हे एउटी माया एउटी चाहिँ पिरती, एउटी चाहिँ पिरती, गीत गाउनलाई लिन्छु म स्वीकृति।
हे यो मनमा खुसी नै छ नि, खुसी नै छ नि, तनहुतिर लाने कि नलाने काली।
हे लान्छु रोल्पा के लानु तनहु, के लानु तनहु, मनको कुरा भनौ कि नभनौ, काली पारी।
हे आएका रहेछन् तनहुँ ठिटो, तनहुँ ठिटो, बोली सुन्दा साह्रै नि छ मिठो काली पारे।
ए तयार भइदेऊ कसम खानलाई, कसम खानलाई, तयार छु म तनाउमा लानलाई।
हे लगेपछि तनहुँ जाने, तनहुँ जाने, रोल्पातिर उकाली नलाग्ने काली।
ए सिधा छु म नठान्नु जाली, नठान्नु जाली, तिम्रै लागि आएको।
हे कता गयौ गाउँदै थ्यौ कमला, गाउँदै थ्यौ कमला, यो ज्ञानको ज्यान तिमीले सम्हाल।
ए कमर कसी रोडीमा आएको छु, रोडीमा आएको छु, तनाउ जाने तयारी गरेछु काली।
ए हल्का पर्छ उकाली ओह्राली, उकाली ओह्राली, कस्तो कुरो नबुझ्ने ए काली काली पारे।
ए सधैँभरि त्यही दिलमा राखे, त्यही दिलमा राखे, कहिल्यै पनि झुर कुरा नबोले काली परेर।
हे तिमी राजी त्यो जोबान दिनलाई, त्यो जोबान दिनलाई, पञ्चे बाजाली आउँछु लिनलाई काली। हे तिमी राजी त्यो जोबान दिनलाई, त्यो जोबान दिनलाई, पञ्चे बाजाली आउँछु लिनलाई। हे झुटो होइन यो कुरा साँचो छ, यो कुरा साँचो छ, मलाई तिम्रो साह्रै नै खाँचो छ।
ए हिँड्न मलाई साह्रै नि गाह्रै छ, साह्रै नि गाह्रो छ, रोल्पातिर धेरै उकालो छ।
हे तिमी बिना एक्लै म तोलाउँछु, एक्लै म तोलाउँछु, माया गरी तिमीलाई बोलाउँछु काली।
ए मनको कुरा सबै खोल्छौ त, सबै खोल्छौ त, पञ्चै बाजाले कैल लिन आउँछौ त।
हे रोल्पालिनी बस्या रहेछन् तिम्रै भर परेर, तिम्रै भर परेर, घडेरी किन्या रहेछन् कोहलपुर झरे।
ए साँच्चै माया गर्ने भएर भएर जाउँला नि त गाडीमै चढेर काली पारे दाइ।
ए बरु तिमी तराईतिर आए, तराईतिर आए, सधैँभरि माया गरिराखे काली।
हे 2074 साल, 74 साल, हामीले बिहे गरौँला बबाल काली पारे दाई।
ए कति साह्रै रमाइलो भएको, रमाइलो भएको, त्यही सुनेर म भर्खर छु आएको काली पारे दाइ।
आहा, निकै नै मिठो अनि रमाइलो प्रस्तुति दिइरहनु भएको छ आजका हाम्रा कलाकार साथीहरूले। श्रोताहरू, हामीले भनिसकेका छौँ आज हामी केही पृथक ढङ्गबाट हाम्रो यस कार्यक्रमलाई सञ्चालन गर्न गइरहेका छौँ। अब प्रत्येक महिनाको पहिलो शुक्रबार हामी यसरी नै हाम्रो यस ग्रुपमा आबद्ध रहनुभएका हाम्रा कलाकार साथीहरू सकेसम्म सबै कलाकार साथीहरूलाई हामी समेट्ने जमर्को गर्दैछौँ। सबै साथीहरूलाई एउटा हौसला स्वरूप यहाँ जो लोकपारखी श्रोताहरू, लोकपारखी कलाकारहरू यहाँ आउनुभएको छ यस वाट्सएप ग्रुपमा, उहाँहरू सबैलाई समेट्ने हाम्रो यो जमर्को हो। अवश्य नै हजुरहरूले सुनेर साथ दिँदै गर्नुहोला अनि प्रतिक्रिया पनि जनाउँदै गर्नुहोला। फेरि पनि क्रमशः हाम्रो यो दोहोरी चलि नै रहन्छ। फेरि यो क्रममा हजुरहरूको लागि अब बाँकी रहेको दोहोरी सुन्दै गर्नुहोला।
बे गरेर कोहलपुर आउला, कोहलपुर आउला, त्यही त भन्छु छोडेर कहाँ जाउँला काली।
ए तिमीलाई किन साली नै चाहिएको, साली नै चाहिएको, के गर्छौ त बहिनी नभएको।
ए घर किलाई छु माया दिएको, छु माया दिएको, टाइम पासलाई निर्माया फिलेलाई होलेको सम्झेर।
हे फेरि आए यो नि तिमीलाई आफू नै ठानेको, आफू नै ठानेको, कसले हो त कोलपुरमा घरेली किनेको। ए तिम्रो मेरो मन सातो, मन सातो, रोल्पा होइन कोलपुरतिरै बस।
ए तिमलाई भुल्न सक्दिन कहिले नि, सक्दिन कहिले नि, गीतमा मात्र भन्या हो मैले नि, काली पारे दाइ।
ए थाहा छ मलाई तिमीले मन पराउँछ, तिमीले मन पराउँछ, साली हुन् कि को हुन् के पछाडिबाट कराउँछ।
हे मन मन्दिर देउराली भाकाउला, देउराली भाकाउला, दुवै मिली संसार बनाउला। हे डिस्टर्ब गरे त्यो काली मोरी, त्यो काली मोरी, साली होइन अर्कैको हो छोरी।
ए तिमीलाई पाए जान्न घर फर्केर, जान्न घर फर्केर, गए भने जान्छौ कि तर्केर, काली पारे दाइ। ए यो मनसँग त्यो मन साट्ने हो, त्यो मन साट्ने हो, सँगसँगै यो जुनी काट्ने हो, काली पारे।
ए नभए कुरा कहिले नि गर्दैन, कहिले नि गर्दैन, तिमीलाई छोडी तर्किनै सक्दिन।
ए जोडेपछि तिमीसँग घरबार, तिमीसँग घरबार, साली भन्छु के फरक पर्ला र, काली।
आहा, श्रोताहरू, हाम्रो यस कार्यक्रमलाई हामी आज अलि केही भिन्न अनि पृथक तरिकाबाट सञ्चालन गरिरहेका छौँ। अवश्य नै तपाईँहरूले सुनिसक्नु भएको छ दोहोरी। आजको हाम्रो यो दोहोरीमा धेरै कलाकार साथीहरूले यहाँ उपस्थिति जनाउनु भयो। विशेष गरी चितवन माडी दोहोरी साँझ यस वाट्सएप ग्रुपमा आबद्ध रहनुभएका सम्पूर्ण कलाकारहरूलाई हामीले समेट्ने जमर्को गर्दैछौँ। तसर्थ हामी यो बसाइमा जो साथीहरू यो समयमा यहाँ उपस्थित हुनुभएको थियो, सरसर्ती उहाँहरूको यो गला अनि कलालाई टिपेर हजुरहरूको माझमा पस्किएका छौँ। आजको हाम्रो यो बसाइमा गायक तर्फबाट आउनुभएको थियो प्रेम आचार्य, त्यसै गरी ज्ञानु बुढा मगर हुनुहुन्थ्यो गायक तर्फबाट भने गायिका तर्फबाट यहाँ आइरहनु भएको थियो प्रीतिजी हुनुहुन्थ्यो, त्यसै गरी मायाजी हुनुहुन्थ्यो, कविताजी हुनुहुन्थ्यो अनि अन्त्य अन्त्यमा हाम्रो रूपाजी पनि आएर यहाँ हाम्रा कलाकार साथीहरूलाई साथ दिइरहनु भएको थियो। अवश्य नै श्रोताहरू, हाम्रो यस कार्यक्रमलाई सुनेर तपाईँहरूले चितवन माडी दोहोरी साझ यस वाट्सएप ग्रुपका कमी कमजोरीहरूलाई औँलाइदिनु होला र भोलिका दिनहरूमा अझै पनि हाम्रा कार्यक्रमलाई परिमार्जित गरेर अझै तपाईँहरूले चाहे जस्तो कार्यक्रम हामी उत्पादन गर्न सकौँ, हाम्रो यही चाहना छ, हाम्रो यही इच्छा छ। तसर्थ हजुरहरूले यसमा हामीलाई पूर्ण रूपमा सहयोग गर्नुहुनेछ भन्ने हामीले आशा लिएका छौँ। यति भन्दा भन्दै आजको यस कार्यक्रमको निर्धारित समय सकिसकेको मलाई प्रविधि कक्षबाट प्राविधिक मित्रले जानकारी गराइसक्नु भएको छ। तसर्थ आजको यो बसाइबाट यतिन्जेल मलाई प्रविधि कक्षबाट मिठो साथ दिनुहुने प्राविधिक मित्र सुभाष लामिछानेलाई धन्यवाद व्यक्त गर्दै म कार्यक्रम प्रस्तुता कृष्ण ढुङ्गाना पनि आगामी हप्ता ठिक यसै समयसम्मको लागि हजुरहरू माझबाट ओझेलमा पर्न चाहन्छु। जय गीत, जय सङ्गीत।